सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म तपाईहरुको बीचमा फेरि नमुना सेट 19 लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो मङ्सिर महिनामा हुन गइरहेको निमावि तहको अध्यापन अनुमति पत्र नमुना सेट 19 मा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरु यो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने, हेर्नु भएको छ भने पक्कै पनि तपाईहरुले सब्स्क्राइब गर्नुहोला। र यस्तो भिडियोहरू मैले यो मङ्सिरको 20 गतेसम्म दिन प्रतिदिन नयाँ नयाँ सेटहरू ल्याउने कोसिसमा म अगाडि बढिरहेको छु भन्दै अब म तपाईहरुको बीचमा प्रश्न नम्बर 1 बाट सुरु गर्न चाहन्छु है त। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकाउहरूले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलको मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? कुन यहाँ अप्सनहरू दिएको छ। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, शिक्षण सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बालबालिका तथा सिकाइहरू सम्बन्धी ज्ञान, निरन्तर सिकाइ तथा पेसागत ज्ञान। यसको अप्सन बी चाहिँ यसको राइट एन्सर रहेको छ साथीहरू। यहाँ मैले उत्तर पनि दिएको छु। त्यस्तै गरी प्रश्न नम्बर 2, शिक्षकले बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? दलितको हो कि महिलाको हो कि अपाङ्गता हो कि माथिको सबै, के चाहिँ हो साथीहरू? ज्येष्ठता बापत चाहिँ अङ्क प्रदान गर्ने व्यवस्था के छ? यसको राइट एन्सर रहेको छ माथिको सबै है त साथीहरू। यसको डेफिनेसन एन्सर पनि तल दिएको छ है साथीहरू, यहाँ दिएको छ। यसरी तपाईहरुले जान्नुहोला है त। त्यस्तै गरी 3 नम्बर प्रश्न, शिक्षक तालिमले शिक्षकलाई तलका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? सङ्गठनात्मक सिकाइमा कि शिक्षण कौशलमा कि अभिभावक शिक्षक सम्बन्धमा कि माथिको सबै, केमा होला साथीहरू? 3 नम्बर प्रश्नको जवाब यसो अनुमान गरौँ त ल। ओके, पक्कै पनि शिक्षण कौशलता तालिम भनेपछि शिक्षण कौशलतासँग सम्बन्धित हुन्छ। यसको राइट एन्सर अप्सन बी रहेको छ। यसको एन्सर पनि तल दिएको छ, अप्सन बी। अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ साथीहरू। नेक्स्ट प्रश्न, हाल कार्यान्वयन भइरहेको शिक्षा नीतिले नवप्रवेशी शिक्षकलाई प्रविधिको प्रयोगमा सक्षम तुल्याउन तलका मध्ये कुन कार्यनीतिलाई जोड दिएको छ? तालिम केन्द्र मार्फत शिक्षकलाई तालिम दिने, मेन्टर शिक्षकको व्यवस्था गर्ने, सेवा प्रवेश गर्दा नै सूचना प्रविधि सिप अनिवार्य गर्ने, सो प्रयत्नमा आधारित सिकाइमा जोड दिने। कुन चाहिँ होला साथीहरू? एकछिन अनुमान गर्नुहोस् त। ओके साथीहरू, तपाईँले दिनुभएको जवाब चाहिँ सही छ। अहिले मेन्टर शिक्षक व्यवस्थाको चाहिँ बेसरी यो चाहिँ महत्त्वपूर्ण छ। अस्ति पनि हामीलाई माध्यमिक तहमा चाहिँ यसको प्रभावकारिताको बारेमा चाहिँ आएको थियो है, मेन्टर शिक्षकको चाहिँ विषयमा। त्यस्तै गरी प्रश्न नम्बर 5, शिक्षा नियमावली 2059 ले विद्यमान विद्यालयमा नियुक्त भएका अथवा नियुक्त हुने शिक्षकहरूको सेवालाई कुन नामले गठन हुने व्यवस्था गरेको छ? विद्यालय शिक्षक सेवा कि शिक्षक सेवा कि विद्यालय शिक्षा सेवा कि विद्यालय शिक्षक कर्मचारी सेवा, कुन चाहिँ होला साथीहरू? यसको राइट एन्सर रहेको छ साथीहरू, तपाईँले यो बी नम्बर विकल्पलाई चाहिँ छान्नुहुन्छ भन्ने मलाई पुनः आशा छ है। उत्तर यसको बी हो। यसरी तपाईँहरूले जानिराख्नु होला, यो तपाईँहरूको लागि सहज हुन सक्छ है त। शिक्षा सेवा आयोग नियमावली 2057 भएको व्यवस्था बमोजिम महिलाको लागि छुट्याएको समावेशी पदमा दलित महिलालाई कति प्रतिशत पद छुट्याउने व्यवस्था गरेको छ? 3 अघि, 2 अघि, 4 अघि, 5 हो। कुन चाहिँ होला साथीहरू? दलित समावेशीमा 33 छ हैन, त्यो अन्तर्गत दलित महिलालाई चाहिँ कति प्रतिशत छुट्याएको छ? कति प्रतिशत साथीहरू? दलित महिलालाई चाहिँ 3% चाहिँ छुट्याएको छ है त साथीहरू। र मुस्लिमलाई चाहिँ 2% है साथीहरू।
यो क्लियर हुनु होला, 3% is right answer. त्यस्तै गरी शिक्षक सेवा आयोगले शिक्षक पदको लागि लिने सबै प्रकारको परीक्षा अन्तर्वार्ता समेतमा सफल भएको उम्मेद्वारको नाममा नियुक्तिका लागि सिफारिससहित योग्यता क्रम प्रकाशित गर्दा उपलब्ध भएसम्म रिक्त पद सङ्ख्याको कति प्रतिशत बढी उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने प्रावधान छ? 10% कि 5% कि 20% कि 25, 15% कि 5% कि कति हो साथीहरू? एबिसी, एमा 5, 2, बीमा 15, सीमा 20, डीमा 10% छ। कुन चाहिँ हो साथीहरू? पक्कै पनि तपाईँहरूले चाहिँ सही जवाफ दिनुभएको छ। 20% चाहिँ बढी निकाल्नुपर्ने हुन्छ है, वैकल्पिक है, 20% चाहिँ निकाल्नुपर्ने हुन्छ है। यो एकदम महत्त्वपूर्ण प्रश्न छ यस्तो। विद्यालयको प्रधानाध्यापकको नेतृत्व विकास तालिम सञ्चालन कसले गर्ने व्यवस्था रहेको छ? सम्बन्धित स्थानीय तहले कि शिक्षक विकास तथा समन्वय इकाइले कि शिक्षक तालिम केन्द्रले कि शिक्षा तथा मानव विकास स्रोत केन्द्रले, कसले हो साथीहरू? यसको राइट एन्सर रहेको छ सी नम्बर, शिक्षक तालिम केन्द्रले लिनुपर्छ है। यो चाहिँ तपाईँहरूलाई जानिराख्यो भने सही हुन्छ भन्ने कुरा यो नै महत्त्वपूर्ण छ है साथीहरू। महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँहरूको लागि मैले एकदम महत्त्वपूर्ण भिआइपी प्रश्नहरू है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले तपाईँहरूको क्वेसन एन्सर तपाईँको बिचमा ल्याइरहेको छु। ओके, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिको विकासमा भएको परिवर्तनसँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी शिक्षकलाई कुन पद्धतिबाट तालिम दिने व्यवस्था उल्लेख गरेको छ? फेस टु फेस हो कि स्कुल बेस हो कि अनलाइन भर्चुअल हो कि माथिको सबै? कुन चाहिँ बेस्ट एन्सर हो साथीहरू? 9 नम्बरको चाहिँ माथिको सबै, फेस टु फेस पनि छ, अनलाइन भर्चुअल पनि छ है त। यो कुरा तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। ओके, माथिको सबै है, यसको राइट एन्सर चाहिँ कति पनि नझुक्किनु होला। कुनै जिल्लामा प्राथमिक तहको जम्मा शिक्षक पद सङ्ख्या 165 भए सो जिल्लामा द्वितीय पदको सङ्ख्या श्रेणी पदको सङ्ख्या कति हुन्छ? 165 जना शिक्षक छ भने कति हुन्छ साथीहरू? द्वितीय चाहिँ 27, 28, 29, 33 कति हुन्छ साथीहरू? ओके, द्वितीय चाहिँ 165 छ भने 33 हुन्छ है त साथीहरू। 33 सही उत्तर रहेको छ है त्यहाँ। शिक्षकको बढुवाको निर्णय तलका मध्ये कुन निकायले गर्छ? शिक्षक सेवा आयोग, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा समन्वयको स्थानीय तह। कसले गर्छ साथीहरू? शिक्षक सेवा आयोगले गर्छ है। ए अप्सन चाहिँ सही छ है साथीहरू, ए अप्सन सही छ, तपाईँहरूले ख्याल गर्नुहोला, शिक्षक सेवा आयोगले गर्छ है साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र तलका मध्ये कुन विषय पर्दछ? शिक्षकको नियुक्ति हो कि होइन, स्थायी नियुक्ति हो कि? यो त पर्दै पर्दैन, साथीहरूलाई थाहा भएको कुरा हो है। शिक्षकको सरुवा, शिक्षकको तालिम, शिक्षकको अवकाश, कुन चाहिँ हो साथी? शिक्षकको तालिम चाहिँ पर्छ है साथीहरू। शिक्षकको तालिम सही उत्तर छ। शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पालन गर्नुपर्ने आदर्श संहिता पालन भए नभएको अनुगमन वा मूल्याङ्कन गर्ने काम कसलाई दिएको छ? कसलाई दिएको छ? सम्बन्धित विद्यालयको प्रहरी कि समन्वयक कि व्यवस्थालाई व्यवस्था सम्बन्धी कि विद्यालय निरीक्षक, कसलाई दिएको छ साथीहरू? सम्बन्धित विद्यालयको प्रहरीलाई दिएको छ है साथीहरू। धन्यवाद। यहाँ एन्सर पनि यहीँ छ, यसरी is right answer. शिक्षकको तालिम विकास टिपिटी कस्तो सिद्धान्तमा आधारित छ? आवश्यकको सिद्धान्तमा कि सिकाइ सिद्धान्तमा कि सिर्जन सिकाइमा, दर्शन शास्त्रीयमा, कुन चाहिँ साथीहरू? अनुमान गरौँ त। यसको चाहिँ राइट एन्सर रहेको छ आवश्यकताको। A is the good best option. शिक्षकको कार्य सम्बन्ध मूल्याङ्कनका लागि अनिवार्य गरेको अनुसन्धान तलेका मध्ये कुन हो? घटनामूलक अनुसन्धान कि खोजमूलक अनुसन्धान कि कार्यमूलक अनुसन्धान, सबै माथिको सबै, कुन चाहिँ हो साथीहरू?
यसको चाहिँ राइट एन्सर के होला साथीहरू? ओके, पक्कै पनि तपाईँले सही जवाफ दिनुभएको छ। कार्यमूलक अनुसन्धान चाहिँ यसको राइट एन्सर रहेको छ है साथीहरू। विकासक्रमको सबभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? नवप्रवेशी, अनुभवी, विशेष, निपुण। अन्तिम चरण चाहिँ कुन हो साथीहरू? कुन हो अन्तिम? सबभन्दा अन्तिम चाहिँ के हुन्छ ल भन्नुहोस् त? नवप्रवेशी हुन्छ कि होइन? अन्तिम चाहिँ होइन तपाईँको के हुन्छ भन्दा विशेष के हुन्छ है, विशेष के है? सबभन्दा सुरुमा नवप्रवेशी हुन्छ, त्यसपछि अनुभव हुन्छ, अनुभव हुँदै गएपछि निपुण हुँदै जान्छ, निपुण भएपछि विशेष के हुन्छ है? त्यो कुरा क्लियर हुनु होला। राष्ट्रिय शिक्षा नीति 2076 ले कति समयमा शिक्षाका लागि सघन पुनर्ताजे तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान गरिएको छ? प्रत्येक वर्षमा, प्रत्येक 2 वर्षमा, प्रत्येक 3 वर्षमा, प्रत्येक 4 वर्षमा। कुन चाहिँ होला साथीहरू? पुनः ताजेको तालिम कति होला? 17 नम्बर, प्रत्येक 2 वर्षमा है साथीहरू। बी अप्सन चाहिँ राइट एन्सर रहेको छ। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? न्यूनतम आधारभूत दक्षता बिनाको पेसाको हो कि विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु हो कि शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु हो कि शिक्षकको तालिममा हुने खर्चलाई कम गर्नु हो? कुन चाहिँ साथीहरू? ओके, तपाईँहरूको सही जवाफ प्राप्त भएको छ। न्यूनतम आधारभूत दक्षता बिनाको प्रवेशमा है साथीहरू। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विद्यालय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने विषय भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? निरन्तर सिकाइ हो कि सहचार्य हो कि सहकार्य हो कि शिक्षण तौर तरिका हो कि केसँग सम्बन्धित होला साथीहरू? अनुमान गरौँ त। यसको चाहिँ निरन्तर सिकाइ र पेसागत अप्सन ए चाहिँ यसको राइट एन्सर रहेको छ है साथीहरू, अप्सन ए। अध्यापन अनुमति पत्रको लागि शिक्षकले शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा दिएका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन पाउने व्यवस्था हुन सक्ने व्यवस्था गरिएको छ? 40 वर्ष पुगेको हुनुपर्छ कि 16 वर्ष नेपाली नागरिक हो कि कम्तीमा के के चाहिएको छ भन्ने कुरा है। यसको राइट एन्सर चाहिँ 40 वर्ष पुरा पुगेको हुन नसक्ने भन्ने कुरा चाहिँ हो है यो साथीहरू है। 40 वर्ष पुरा भएकोले चाहिँ त्यसको लागि चाहिँ हुन नपाउने के है साथीहरू। कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा उल्लेख गरेको छ? नसित दिने हो कि 5 वर्षमा तलब वृद्धि रोका गर्ने हो कि बढुवा रोका गर्ने हो कि भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने हो कि तलब दुई तलब वृद्धि रोका गर्ने हो कि कुन चाहिँ हो साथीहरू? यसको सही जवाब रहेको छ डी चाहिँ दुई तलब है, दुई तलब चाहिँ दुई ग्रेड तलब चाहिँ रोका गर्ने भन्ने कुरा चाहिँ हो। शिक्षकको सक्षमताको मापदण्ड कतिवटा रहेका छन्? 8, 5, 7, 6। सही उत्तर हो 8 है साथीहरू, सही उत्तर 8 हो है। यो कुरा ख्याल गर्नु होला। शिक्षक सक्षमता प्रारूप 2072 पारित कुन निकायले, कुन निकाय हो पारित गर्ने निकाय कुन हो? कुन चाहिँ होला साथीहरू? क अघि, ख अघि, ग अघि, कुन निकाय साथीहरू? शैक्षिक जनशक्ति विकास केन्द्रले चाहिँ परिषदले चाहिँ यो पारित गर्छ है। सक्षमता शैक्षिक जनशक्ति विकास परिषदले पारित गर्छ, यो कुरा ख्याल गर्नुहोला। अप्सन घ चाहिँ सही छ। शिक्षकको सक्षमताको प्रारूप अन्तर्गत सक्षमता 3 मा के रहेको छ? के रहेको छ साथीहरू?
अनुमान गरौँ त एकछिन। यसको राइट एन्सर रहेको छ बालबालिका र सिकारी सम्बन्धी ज्ञान, अप्सन बी चाहिँ राइट एन्सर रहेको छ है साथीहरू। 25 नम्बर प्रश्न, सञ्चार सहकारी शिक्षक सक्षमता कति हो? सक्षमता 5 कि 3 हो कि 4 हो कि होइन 7 हो कि? यो त 7 हो है, 7 हो। यो कुरा ख्याल गर्नु होला। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भएको छ? कहिले भएको छ साथीहरू? यसको राइट एन्सर छ 2004 सालमा है, 4 साल जेठमा चाहिँ भएको है साथीहरू। यो कुरा ख्याल गर्नु पर्यो। आदर्श शिक्षक शिक्षण केन्द्रबाट कहिलेसम्म तालिम सुरु गरिएको हो? कहिलेबाट हो साथीहरू? यसो अनुमान गरौँ त। यसको राइट एन्सर हो 2006बाट, घ अप्सन चाहिँ यसको राइट एन्सर है। आदर्श शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक केन्द्रबाट कहिले रूपान्तरण गरिएको हो? कहिले होला साथीहरू? आदर्श शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक केन्द्रमा कहिले गरेको हो? विक्रम 2011 साल भाद्र 24 गते गरिएको। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ है साथीहरू। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका तालिम निम्नमध्ये कसले दिएको हो? कसले हो साथीहरू? यसलाई तालिम तलमा कसले दिएको हो? कसले? डाक्टर ह्युग we would है, ख चाहिँ यसको राइट एन्सर हो। त्यस्तै गरी कलेज अफ एजुकेसन स्थापना मिति कुन मितिमा भएको हो? कुन मितिमा भएको हो साथीहरू? अनुमान गरौँ त। 2013 सालमा है। कलेज अफ एजुकेसनको चाहिँ 2013 सालमा भाद्र 24 गते चाहिँ स्थापना भएको। शिक्षक शिक्षण महाविद्यालय निम्नमध्ये कसको सिफारिसमा स्थापना भएको थियो? कसको होला? शिक्षा मन्त्रालय कि कसको हो? राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिसमा है। राष्ट्रिय शिक्षा आयोगको चाहिँ योजना आयोगको सिफारिसमा भएको। नेपालमा घुम्ती शिक्षक तालिम कहिलेबाट सुरु भएको हो? कहिलेबाट साथीहरू ल भन्नुहोस् त। 2013 सालबाट है। घुम्ती तालिम भनेको नि 2013बाट भएको हो। त्यस्तै गरी नेपालमा घुम्ती शिक्षक तालिम कहिलेबाट भएको हो? कहिलेबाट साथीहरू? कहिलेसम्म सञ्चालन? 2013बाट 2023सम्म सञ्चालन भएको थियो। यो कुरा ख्याल गर्नु है साथीहरू, फेरि झुक्काइदिएला फेरि अघि 13 भन्ने फेरि 23 आयो भन्दाखेरि। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? 2016 सालमा है। यो कुरा चाहिँ ख्याल गर्नु होला। 2013-16 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ स्थापना भएको हो। कलेज अफ एजुकेसन प्रदान कलेज अफ एजुकेसनको चाहिँ तालिम कसले प्रदान गरेको छ है साथीहरू? यो चाहिँ कसले हो साथीहरू? माथिको सबै है। निर्मल स्कुलको कुरा पनि भयो होइन, यो कुरा तपाईँहरूले थाहा पाउनु होला। नेपालमा एमएड कक्षाको सञ्चालन कहिलेबाट भएको? 2022 सालबाट भएको है साथीहरू, 22 सालबाट भएको हो नेपालमा एमएड क्लासको सुरुवात। डटलले व्यवस्था गरे बमोजिम कलेज अफ एजुकेसनलाई शिक्षाशास्त्र अध्ययन संस्थान बनाएको कसले हो साथीहरू? राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले है साथीहरू। यसको राइट एन्सर यो हो। निर्मल स्कुल शिक्षण केन्द्रको स्थापना कुन मितिमा भएको थियो? 2013, 11, 12, 2013। राइट एन्सर चाहिँ 2013 है साथीहरू, 2013 हो निर्मल स्कुलको स्थापना। घुम्ती शिक्षण केन्द्र नेपालका कुन कुन ठाउँमा सञ्चालन भएको थियो? माथिका सबै, नेपालगञ्जमा, वीरगञ्जमा, धरानमा, माथिका सबै स्थानमा भएको थियो है साथीहरू। यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी विक्रम 2018सम्म कतिवटा निर्मल स्कुल शिक्षण केन्द्र स्थापना भएका थिए? कतिवटा साथीहरू? 15वटा भएको थिए निर्मल नर्मल स्कुल, निर्मल भएर नर्मल है, नर्मल 15वटा भएको थियो। प्रवेश नर्मल, प्रत्येक नर्मल स्कुलले कतिजना शिक्षकलाई तालिम दिन्थे? कतिजना? यसको राइट एन्सर छ 75 जनालाई है साथीहरू। 90 पनि होइन है, 70 पनि होइन, 46 पनि होइन, 75 जनालाई चाहिँ दिने गर्थ्यो। विक्रम 2023 सालमा स्थापना भएको तालिम संस्था कुन हो? कुन चाहिँ होला साथीहरू? प्राथमिक स्कुल तालिम केन्द्र है। यो ग अप्सन चाहिँ यसको राइट एन्सर हो साथीहरू। त्यस्तै गरी नेपालमा कुन मितिमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरेर व्यावसायिक विषय पठन पढाउन मध्यम स्तरको प्राविधिकज्ञहरूको चाहिँ उत्पादन गरेको थियो भन्ने प्रश्न छ। 43 नम्बर प्रश्न चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन क चाहिँ राइट है, 2024 जेठ 29 गते हो है। त्यस्तै गरी प्राथमिक स्कुल तालिम केन्द्रले निम्नमध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो? कुन चाहिँ हो साथीहरू? विस्तारित कार्यक्रम हो कि शिक्षक तालिम हो कि है, कुन चाहिँ हो साथीहरू? क र ख दुवै है, क र ख दुवै। यो कुरा एकदम ख्याल गर्नुहोला। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कति सालमा सुरु गरेको थियो? 2027, 2028, 2029, 2025, 2027बाट चाहिँ सुरु गरेको थियो है। शिक्षा महिलाहरूको चाहिँ समान अवसर चाहिँ 27 सालबाट सुरु गरेको थियो। शिक्षा महिलाहरूको लागि समान अवसर 28 सालबाट कहाँबाट लागू गरेको थियो? कहाँबाट भन्दाखेरि पोखरा क्याम्पसबाट है साथीहरू, पोखरा क्याम्पसबाट गरेको थियो। यो कुरा ख्याल गर्नुहोला है त। शिक्षक हुन अनिवार्य तालिमको व्यवस्था निम्नमध्ये कसले गरेको थियो? राशिव 28 हो कि 40 हो कि 11 हो कि होइन, 28ले गरेको थियो है। राशिव 2028ले गरेको थियो। त्यस्तै गरी 28देखि 37 सालसम्म निम्नमध्ये कस्ता तालिम सञ्चालन गरेको थिए? ए लेभल हो कि बी लेभल हो कि अनि स्थलगत हो कि माथिको सबै? कुन चाहिँ? माथिको सबै है, माथिको सबै तालिम चाहिँ चलाएको थियो 28देखि 37सम्म। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको हो? कसको होला? विश्व ब्याङ्क हो कि एसियाली विकास ब्याङ्क हो कि युनेस्को हो कि युनिसेफ हो कि कसो होला साथीहरू? यसको राइट एन्सर हो युनेस्को है, युनेस्कोद्वारा है साथीहरू, युनेस्कोद्वारा। नेपालमा रेडियो नेपालबाट शिक्षक तालिम सुरुवात कहिलेबाट सुरु भएको थियो? 37 सालबाट कि 38 सालबाट कि 37 भद्र 4 गते हो कि साउनबाट हो कि 38 भदौ 4बाट हो, कतिबाट साथीहरू? यसको राइट एन्सर छ 37 साल भद्र 4 गतेबाट चाहिँ नेपालमा रेडियो शिक्षक तालिम सञ्चालन भएको थियो। यसरी यो सेट पनि यहीँ सकिएको छ साथीहरू। पक्कै पनि तपाईँहरूले यसबाट चाहिँ थप सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु र कति पनि स्किप नगरिकन हेर्नुहोला भन्दै आजको सेट यहीँ सकिएको छ र आगामी दिनमा नयाँ सेटका लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई फलो गर्नुहोला है त। धन्यवाद।